केपी तेरो पाराले, केपी तेरो पाराले, भ्रष्टाचारी ऊर्जा मन्त्री मुर्दाबाद, भ्रष्टाचारी ऊर्जा मन्त्री मुर्दाबाद, दुई तिहाईको दम्बाले। आज कुलमान घिसिङ जस्ता महान व्यक्ति जसलाई हामीले यो देशका राष्ट्र नायकको रूपमा लिन्छौँ, हामीले कहिले पनि सोचेनौँ क्या। धेरै जस्तो मैले सामाजिक सञ्जाल हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज संसारबाट हामीलाई हेरिरहनु भएको छ, हामीलाई बुझिरहनु भएको छ, हामीले पनि हेरिरहेका छौँ। हाम्रो देशमा प्रधानमन्त्री को भयोसम्म पनि खासै खासै सरोकारको विषय हुँदैन, किनभने यो 8-9 महिना 6-7 महिनामा आउने जाने गर्छ, त्यो मतलबै भएन। तर विद्युत प्राधिकरणको अध्यक्ष अथवा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ को व्यक्ति छ, त्यो अत्यन्तै धेरै महत्त्वपूर्णको साथ हेर्ने गर्थ्यो, हो किन भन्नुहोस् त? किन हेर्ने गर्यौँ त? आज म त्यो कुरा चाहिँ अलिकति तपाईँहरूलाई थोरै म विस्तृत जानकारी गराउन चाहन्छु, किनभने हामीले आज यो 3 दिनको भयो निरन्तर हामी यहाँ यसरी उभिएर आवाज दिइरहेको यो भ्रष्ट नालायक सरकारलाई, त्यो भ्रष्ट नालायक सरकारले सुन्छ सुन्दैन त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आम 3 करोड नेपालीले सुन्छ सुन्दैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने त्यो भ्रष्ट नालायक सरकार भनेर हामीले गाली गरिरहेको, त्यो भ्रष्ट नालायक सरकार भन्दै भनिरहेछौँ, त्यसलाई पुऱ्याउने नि तपाईँ हामी नै हो क्या फेरि। त्यस कारणले गर्दाखेरि यो एउटा विरोध सभाको साथसाथै के हो त भन्दाखेरि यो भण्डाफोर पनि हो, किनभने भ्रष्ट नालायक सरकारहरूको भण्डाफोर गर्न आवश्यक छ। एउटा सानो एकजना व्यक्तिले हिजोको समयमा भण्डाफोर गर्दाखेरि धरानमा आज हेर्नुहोस् त, हामीले चाहिँ तपाईँको कति भन्दा 2 किलोमिटरको त पाइप लाइन के अरे ड्रमको लाइन, गाग्रीको लाइन बस्थ्यो यो धरानमा। अहिले हामीले कहिले कि कुन महिनामा छौँ भन्नुहोस् त? चैत महिनामा, असोज महिनादेखि चाहिँ यहाँनिर पानी अभाव हुन्थ्यो। हाम्रो दिदीबहिनीहरूले कति धेरै चाहिँ शास्ति बेहोर्नु परेको त्यो हामीलाई थाहै छ घरमा, किनभने घरमा घर किचन गर्ने त हाम्रो दिदीबहिनीहरू धेरै जस्तो हुनुहुन्छ नि त, उहाँले कति शास्ति बेहोर्नु परेको थियो। तर एउटा सानो एउटा डिसिजनले गर्दाखेरि आज सानो एउटा मत मात्रै परिवर्तन गर्दाखेरि आज धरानमा हेर्नुहोस् त, हामीले संसारलाई चकित पार्ने गरेर संसारले गर्न नसक्ने कामहरू आज 43 किलोमिटरबाट पानी ल्याएर हामी पानी खान सक्ने पनि धरानी जनता भयौँ। र यो अभियानलाई वास्तवमा धरानको मात्रै नभएर आज नेपाल अधिराज्यभरि नेपालीहरूले गर्न सक्छन् भन्ने एउटा तपाईँको चाहिँ चेतनाको रूपमा, एउटा स्वाभिमानको रूपमा चाहिँ हामीले स्थापित पनि गर्न सफल भयौँ। अब यसै अन्तर्गत अहिले धरानमा धेरैजनाले भन्न चाहन्छु म, आज एउटा चिज चाहिँ तपाईँहरूलाई धेरै लाग्छ, यस्तो यस्तो यहाँ धेरैजना कतिजनाले चाहिँ मलाई भन्नुहुन्छ क्या, यस्तो काम गरिरहेछ, यस्तो दुष्ट सरकार दुष्ट भइरहेछ, एकदमै तपाईँको चाहिँ हाम्रो एकदमै हाम्रो महान व्यक्तिहरूलाई चाहिँ यसरी कारवाही गरेर आज पदच्युत मात्रै होइन नि त, कारवाही गरेको हो क्या। उहाँको तपाईँको 4 महिना अवधि हुँदा हुँदै उहाँलाई चाहिँ यसरी पदच्युत गराउनु मात्रै होइन, यो चाहिँ कारवाही गरेर उहाँलाई अहिले विभिन्न लालसामा लाएर भोलि गएर उहाँलाई जेल पनि लाउन सक्छ हेर्नुहोस्। अहिले तपाईँ हामीहरू उठेन कुरालाई हामीले अलिकति मनन गरेनौँ भने के हुन्छ भने भोलि गएर तपाईँ हाम्रो प्यारो कुलमान घिसिङलाई जेल हालेको पनि देख्न पाइन्छ। किनभने भ्रष्ट सरकारलाई त, किनभने उनीहरूलाई सबै कुरा छ, अदालतदेखि लिएर सबै कुरा उनीहरूकै हातमा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज हामी खबरदार गर्नलाई एकदमै जरुरत पनि छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, किन यस्ता चिजहरूमा चाहिँ मान्छेहरू हजारौँको सङ्ख्यामा किन आउँदैन भन्ने कुरामा अलिकति म तपाईँलाई भन्न चाहन्छु। सबैले बुझ्न चाहिँ बुझेको छन्, तर सक्रियता र तपाईँको बुझ्नु अलग कुरो रह्यो। मान्छेहरूलाई सबैले भन्छन् त चुरोट खानु त गलत हो भनेर त सबैलाई थाहा छ नि त, तर चुरोट त खान्छ फेरि मान्छेले, होइन? जाँडसी खानु गलत हो भन्छन् मान्छेले, तर त्यो पनि खाइहाल्छन्। भन्नु खोजेको बुझ्नु र तपाईँको गर्नु अलग कुरो रह्यो। यदि मात्र 1% मान्छेले आज तपाईँको सक्रियता साथ लाग्ने र व्यवहारिक रूपमा पालन गर्ने भने नि कुनै पनि देशको कुनै पनि ठाउँको व्यवस्था नै रहँदैन। हेर्नुहोस्, अहिले म धरानको एउटा उदाहरण दिन चाहन्छु। अहिले धरानको सबैभन्दा ठुलो आय स्रोतको इन्कमको बाटो नै के भएको छ? श्रमदान भएको छ नि त। तर श्रमदानमा मान्छे कति आउँछ तपाईँलाई थाहा छ? धरानको 1% मान्छे पनि, धरानको 1% मान्छे पनि श्रमदानमा आउँदैन। तपाईँहरूले बुझ्नुहोस्, 1% आएको दिन त नि धरानमा त के हुन्छ हुन्छ हेर्नुहोस्, धरानको कुनै पनि विकास तपाईँको रोकिनेवालै छैन, कुनै पनि विकास छेक्नै सक्दैन क्या। 1% भनेको लगभग 3000 मान्छे आयो भने कस्तो होला ल सोच्नुहोस् त, परिकल्पना गर्नुहोस् न तपाईँहरू। त्यस कारणले गर्दाखेरि हामी सक्रियता चाहिँ हुन आवश्यक छ। तपाईँ हामीहरू चाहिँ बुझेर मात्रै जो देशमा चाहिँ परिवर्तन आउँदैन।
त्यो सक्रियता गर्ने फेरि नेतृत्वको खाँचो छ। फेरि त्यो नेतृत्व चाहिँ हामी धरानले चाहिँ पक्का पनि पाएका छौँ। तर हामीले चाहिँ अझ पनि धेरै कुराहरू बुझ्न आवश्यक छ। यहाँ अझ पनि धेरै मान्छेहरूले काङ्ग्रेस एमाले माओवादी भन्दैछ कि काङ्ग्रेस एमाले माओवादी के हो? मैले हिजो पनि अलिकति भने, तपाईँहरूलाई आज पनि भन्छु। अहिले कुलमान घिसिङलाई हटाउने यी तिनवटा पार्टी हो, हेर्नुहोस्, मिलिमिली हो भन्छ नि त। त्यहाँ प्रचण्डले नाटकै हो नाटकै भन्छ, अनि त्यहाँबाट केपी ओलीले पर्दैन के भन्छ, नौटङ्की नै हो नौटङ्की नै हो भन्छ क्या है। अनि त्यहाँबाट त्यो नाटक र नौटङ्की हेरेर हामी तपाईँको जिल्ला पर्छौँ। अहिले यहाँ निकालेको कुराहरू आउँछ, कुलमान घिसिङलाई किन निकालियो? उहाँहरूले एउटा स्वार्थसँग साटिएको छ। हेर्नुहोस्, किन स्वार्थ, के स्वार्थ साटियो भन्दा यो त तपाईँको बलिको बोका बनाएर आएछ। तपाईँ हामीले देखेको तपाईँको चाहिँ नि होइन राष्ट्रनायक कुलमान घिसिङलाई त बलिको बोका बनाएर आएछ नि। तपाईँको चाहिँ नि उनीहरूले के भने अगाडि तिनजना तपाईँको एक आधी घन्टा अगाडिसम्म बैठक बस्यो, अनि आधी घन्टा पछाडि मन्त्री परिषद बैठक राखेर अनि कुलमान घिसिङलाई हटाइनुको पछाडि के छ त? त्यसको त्यो कारण अब हामीले बुझे के अब हामी नेपाली जनता अझै पनि त्यति साह्रै मूर्खै छौँ, त्यति साह्रै लाटै हो त होइन नि त। हामीले बुझिसकेका छौँ यी सबै तपाईँको चाहिँ एउटै तपाईँको चाहिँ प्रकृतिका एउटै तरिकाले मान्छे मात्रै फरक फरक देखेको छ भने सबै लुटेर खाने पालै पालो। अस्ति प्रचण्डले खाए, अब तपाईँ केपी ओलीले खानुहुन्छ, फेरि अब देउबाले खानुहुन्छ, मिलिमिली खाने हो उनीहरू। अनि हामी चाहिँ ठुलो ठुलो हेर्ने मात्रै, अनि भोट फेरि त्यसलाई दिने। फेरि हामी बडो अचम्म छ नि त। फेरि हामीलाई, हामी त कस्तो भने माग्नेलाई भोट दिने मान्छे हो, माग्नेलाई भोट दिन्छौँ क्या हामीहरू, बडो अचम्म खालको होइन। कहीँ पनि भोट मागेर दिँदैन क्या अन्य ठाउँतिर क्या। भोट भनेको त अधिकार हो, अधिकार दिँदाखेरि नि हामीले सोचेर विचार गरेर हेरविचार गरेर मात्रै दिने कुरा हो। तर हामी त भोट माग्नु आयो भने हात जोडेर है आयो भने दिइहाल्छौँ। अनि तपाईँको जितेको भोलिपल्ट के गर्छ, हामीहरूको नमस्कार हुन्छ, फर्काउँछ, फर्काउँछ, चिन्दैन त्यहाँबाट। तपाईँको जनतासँग आएर ढोकेर भोट मागी मागी नमस्कार गरेर हात जोडेर मागेको नेताहरूलाई तपाईँ हामीले भेट्न पाउँछौँ अहिले? पाउँछौँ त? पाउँदैनौँ क्या। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँ हामीले जहिले पनि शासक चुनिरहेकौँ, अब शासकको रूपमा होइन, हामी सेवकको रूपमा चाहिँ चुन्ने चाहिँ हामीले यो दिमाग चाहिँ बढाउनु पर्यो अब चाहिँ, अनि मात्रै परिवर्तन आउँछ। हरेक कुराहरूको परिवर्तनको पछाडि एउटा मान्छेको सोचेर विचारसँग जोडेको हुन्छ। जब मान्छेले सोचेर विचार नै उसको चाहिँ खराब छ, सोचै विचार पुग्दैन भने अनि त्यहाँबाट मान्छेले गलत निर्णय गरिपठाउँछ। गलत भयो भने के हुन्छ भन्दाखेरि हामी जहिले पनि ती भ्रष्ट दलालहरूले चुनिरहन्छौँ। अनि त्यही धेरैजना यहाँ अघि मैले यहाँ नाम लिन चाहिनँ, हाम्रो यहाँ थुप्रै यहाँ त्यो के अरे काङ्ग्रेसकै सक्रिय, एमालेकै सक्रिय हामी हौँ, तर हामीले छोडिसक्यौँ, काम छैन अब। त्यो तिनीहरूले हाम्रो घरको चलाइदिएको पनि होइन, हाम्रो घर पालिदिएको पनि होइन, हामी त अब यस्तै हो, स्वतन्त्र, अब हामी त्यो हेर्दैनौँ भनेर भन्नुभयो क्या। कति महान विचार हो, यही हो विचार गर्नुपर्ने। सधैँभरि त्यही पार्टी पार्टी भन्यो होइन, अनि त्यही पार्टीलाई भोट हाल्यो जहिले पनि, अनि त्यहाँबाट हामीले परिवर्तन खोजेर हुन्छ त? हुँदैन नि त। आजको मेन उद्देश्य, यो हाम्रो अभियानको मेन उद्देश्य पनि यही हो, कुलमान घिसिङलाई नियुक्ति गर्नु हाम्रो पहिलो तपाईँको चाहिँ नि टार्गेट हो, पहिलो हाम्रो अभियान हो। दोस्रो कुरो चाहिँ जनता सचेत गराउनु हो। सचेत भयो भने अनि त्यहाँबाट कसैले पनि तपाईँ हामीलाई फसाउन सक्दैन, कसैले पनि हामीलाई चाहिँ तपाईँको गलत ठाउँमा चाहिँ हामी लान सक्दैन। त्यही भएर सचेत बनाउँ, सचेत गरौँ। र भोलि अलिकति मैले कार्यक्रम पनि बताउन चाहन्छु। भोलि हाम्रो यही ठाउँमा हाम्रो मेयर हर्क साम्पाङज्यूकोले चाहिँ हाम्रो यो अहिले 148औँ हाम्रो निरन्तर लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान, सचेतना हेर्नुहोस् है, सचेतना किन गरिरहेछ।